दर्शकबिन देख्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपा स्थित छौँ हामी र तपाईँले देखिरहनु भएको छ सरसफाइ गरिरहनु भएको छ।
केन्द्रीय सदस्य अर्जुन जोशीको बाइक लिनु बोलाउँ।
एकैछिन बोलाइहाल्नु न, बोलाइहाल्नु। सर, यो पार्टी कार्यालयमा त ध्वस्तै क्षति भएको रहेछ, समग्रमा के भन्न चाहनुहुन्छ?
हजुर, हेर्नुहोस्, अब यो आन्दोलन हुन्छन्, अब 7 सालदेखि जनताको मुक्तिका लागि, जनताको अधिकार स्थापनाका लागि, राष्ट्रिय स्वाधीनताका लागि 7 सालदेखि पछिल्लो 62-63सम्मको आन्दोलन हामीले गऱ्यौँ, राजनीतिक दलहरूले गऱ्यौँ। तर हामीहरू निशाना चाहिँ व्यवस्था थियो, पद्धति थियो, निरङ्कुशताको विरुद्धमा थियो। र अहिले पछिल्लो अवस्थामा यो अहिले जेएनजी पुस्ताबाट सुरु गरिएको यो आन्दोलन हुन त उहाँहरूको माग होइन, उहाँहरूको कुशासनको विरोधमा, भ्रष्टाचारको विरुद्धमा, पारदर्शिताको पक्षमा उहाँहरूको आन्दोलन थियो। तर त्यो आन्दोलनभित्र घुसेर यसरी चाहिँ राजनीतिक दल जसले चाहिँ यो मुलुकमा अधिकार स्थापनाका लागि आन्दोलन गरेका छन्, नेपाली नागरिकलाई पहिलो पटक चाहिँ सम्प्रभु सत्ता सम्पन्न बनाएका छन्, त्यसले नेपाली नागरिकबाटै बनेको यो भवन, नेपाली नागरिकका लागि अधिकारका लागि लड्ने पार्टीका यी भवनहरू जुन उनीहरूले क्षतिग्रस्त बनाइएको छ, त्यसले यो आन्दोलनको चाहिँ भावनालाई पनि ओझेलमा पारेको छ। अहिले उहाँहरूको पनि मन दुख्या होला, यी पार्टी अफिसहरू जलाउने हातहरूलाई पनि मन दुखेको होला कि हामीले गल्ती गऱ्यौँ भनेर। पार्टीको मात्रै होइन, धेरै नेताको चाहिँ घर पनि जलेका छन्, पार्टी जलेका छन्। हाम्रो पार्टीको मात्रै होइन, अहिले राष्ट्रिय सम्पदाको रूपमा देखिएका सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति भवन लगायत करिब 600-700 चाहिँ सरकारी भवनहरू ध्वस्त भएको अवस्था छ। त्यसैले कुनै पनि नेपाली मनले, जसले नेपाललाई, नेपालीलाई माया गर्छ, त्यो मनले चाहिँ यो गरेको हो भने बडो गल्ती भएको छ। उहाँहरूले पनि यो गल्ती महसुस गर्नुहोला।
यो सरसफाइ अब निरन्तर गर्नुहुन्छ?
हो, हामीले त अब यसलाई चाहिँ पार्टी अब अहिले त पार्टी अफिस बैठक बस्ने अवस्था पनि छैन, कोठाहरू पनि छैनन्। त्यसैले पहिलो चरणमा हामी यो सरसफाइ गर्छौँ, त्यसपछि हामी हाम्रा पार्टीका साथीहरूलाई आह्वान गर्छौँ यो भवन जसरी पहिला बनेको थियो यसलाई फेरि पुनः सञ्चालन गर्नका लागि हामी फेरि सबैलाई आह्वान गर्छौँ र हामीले फेरि मुलुकका लागि, नेपाली जनताका लागि, नेपाली जनताको अधिकारका लागि, उहाँहरूले खोजेको परिवर्तनका लागि नेपाली काङ्ग्रेस आफै अग्रसर भएर नेपाली काङ्ग्रेसको पार्टी कार्यालय नै यो परिवर्तनको मुद्दा बोकेर अगाडि बढ्नका लागि हामी फेरि उठ्नेछौँ। हामीले फेरि यसलाई पुनर्निर्माण गर्नेछौँ।
हस्, thank you.
धन्यवाद।
दर्शकबिन देख्न सक्नुहुन्छ हामी यतिखेर नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपामा छौँ र यति बेला नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य लगायत युवा जमातले सरसफाइ गरिराख्नु भएको छ र प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ महिला पुरुष सबैजना आज पार्टी कार्यालयको सरसफाइमा खटिनु भएको छ र हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। आज नेपाली काङ्ग्रेसले मुलुकभर भएको क्षतिको विवरण सार्वजनिक समेत गरेको छ र यही अवसरमा सरसफाइ पनि भइरहेको छ र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अब्दुल सत्तारका अनुसार यो अबको करिब एक महिनाभित्रमा यहाँको सरसफाइ लगायत यहाँ रङरोगन गर्ने काम पनिदेखि लिएर जति पनि क्षति भएको छ यो क्षतिलाई चाहिँ निर्मूल पार्नका निमित्त काम गरिरहेको छ। एक महिनाभित्रमा काम सम्पन्न हुने भन्ने जानकारी उहाँले हामीलाई प्राप्त गर्नुभएको छ।